हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस एडी सर नेपाली भन्ने युट्युब च्यानलमा। आजदेखि हामीले 10वटा जिके र 5वटा आइक्यूका क्वेसनहरू लिएर आउने वाचा गरेका थियौँ। त्यही अनुरूप हामी आज चाहिँ 10वटा जिके र 5वटा आइक्यूको क्वेसन लिएर आएका छौँ। आशा छ तपाईँहरूले यो क्वेसनहरू पढेर र याद गरेर लोकसेवामा तपाईँहरूलाई हेल्प पुग्नेछ। अब ढिला नगरिकन हामी कन्टेन्टतर्फ जान्छौँ र आजको हाम्रो पहिलो क्वेसन रहेको छ जिकेको, भरतताल कुन जिल्लामा पर्दछ? भरतताल कुन जिल्लामा पर्दछ? यो चाहिँ यसको एन्सर हुन्छ सिन्धुपाल्चोक। हामी जिकेमा धेरै ढिला नगरिकन सर र आन्सर भन्ने जान्छौँ र आइक्यूको लागि हामीले फिडब्याक गर्नेछौँ है त। त्यस्तै हाम्रो जिकेको दोस्रो क्वेसन रहेको छ, चौदण्डी गढी कुन जिल्लामा पर्दछ? चौदण्डी गढी कुन जिल्लामा पर्दछ? सरी, माफ गर्नुहोला, 1 नम्बरको आन्सर हाम्रो मिस्टेक भएको छ। यो चाहिँ सिन्धुपाल्चोक नभई के हुन्छ त हाम्रो सर्लाही हुन्छ है त। 1 नम्बरको आन्सर हाम्रो के हुन्छ? सर्लाही। 2 नम्बरको चौदण्डे गढी कुन जिल्लामा पर्दछ? यो चाहिँ उदयपुर हुन्छ। यस्तै गरी अर्को क्वेसन रहेको छ, पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? पालुङटार कुन जिल्लामा पर्दछ त? गोर्खा जिल्लामा पर्दछ। यस्तै अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो त? हाम्रो पोखरा हो। बडीघाट कुन नदीको सहायक नदी हो? बडीघाट कुन नदीको सहायक नदी हो? यो चाहिँ काली गण्डकीको हो है त। यस्तै अर्को क्वेसन रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यो चाहिँ हुम्लामा पर्छ है। गाईखर्क ताल कुन जिल्लामा पर्दछ? गाईखर्क ताल कुन जिल्लामा पर्दछ? चितवन, म्याग्दी, हुम्ला र झापामा कुनमा पर्छ त? म्याग्दी जिल्लामा पर्दछ। यस्तै 8 नम्बरको क्वेसन रहेको छ, नेपालका कतिवटा जिल्लाले भारतलाई छोएको छ त? नेपालका कतिवटा जिल्लाले भारतलाई छोएको छ? 27वटा जिल्लाले भारतलाई छोएको छ। यसैको ठाउँमा भारतलाई मात्र भनेको भए त्यो के हुन्छ त हाम्रो 25वटा हुन्छ। फेरि चीनलाई भनौँ भने 15वटा हुन्छ, चीनलाई मात्र भनेको भए 13वटा हुन्छ है त। 9 नम्बरको क्वेसन रहेको छ, नेपालका कतिवटा जिल्लाले चीनलाई मात्र छोएको छ? अब मैले अहिले यहाँ भर्खर सम्झाएँ, चीनलाई मात्रै कतिवटा छ त? 13वटा, भारतलाई मात्रै 25वटा, चीनलाई जम्मा सोध्यो भने 15वटा, भारतलाई सोध्यो भने 25वटा। चीन र भारत दुइटैलाई सोध्यो भने कति हुन्छ त? दुईवटा जिल्लाले चीन र भारत दुइटैलाई छोएको छ, जुन चाहिँ के हो त? दार्चुला र ताप्लेजुङ। यस्तै अर्को क्वेसन रहेको छ, रारातालको गहिराई कति मिटर रहेको छ? रारातालको गहिराई कति रहेको छ? यो त हाम्रो सिम्पल क्वेसन भइहाल्यो, 167 मिटर रहेको छ। अब हामी आइक्यू क्वेसनतर्फ जानेछौँ। आइक्यूमा हामीले भनेका थियौँ, फिडब्याक पनि अलिक सम्झाएर गर्नेछौँ। यहाँ हेर्नु होला त, एचसिएमको एफए के भए जस्तै एसजिडीको के हुन्छ त? एचसिएमको एफए के भए जस्तै एसजिडीको के हुन्छ? तपाईँहरूले पहिला कमेन्ट गर्नु होला, अनि म बुझाउँछु। ल हेर्नु त, यहाँनिर के छ त? हामीले सबभन्दा पहिला के गर्नुपर्छ? प्यालेस भ्यालु लेख्नुपर्छ है त सबैको। जस्तै यहाँ हेर्नु त, एफ कति नम्बरमा पर्छ त हाम्रो एबिसिडीमा? एफ कति नम्बरमा पर्छ? एफ चाहिँ 6 नम्बरमा है त। त्यस्तै ए चाहिँ 1 नम्बरमा र के चाहिँ कति नम्बरमा पर्छ त? 11 नम्बरमा। यता पनि लेख्नु होला है, एच भनेको 8मा पर्छ, सी भनेको 3मा पर्छ र एम भनेको 13मा पर्छ। यहाँ हेर्नु त, केही रिलेसन आयो जस्तो छ तपाईँहरूलाई। यहाँ 6मा प्लस 2 गर्नु त कति हुन्छ? 8, अथवा 8मा माइनस 2 गर्नु त के हुन्छ? 6। 3मा माइनस 1 गर्दा 1, यसरी र 13मा माइनस 2 गर्दा कति हुन्छ त? 11 हुन्छ। भनेपछि यतापट्टिको नम्बरबाट हामीले दुईवटा प्यालेस भ्यालु घटाएर उतापट्टिको लेख्नुपर्छ। अब यहाँ हेर्नु होला, एसजिडीको प्यालेस भ्यालु अब हामीले लेख्ने। एसजिडीको कति छ त हाम्रो? एसको 19 हुन्छ। सरी, यहाँ ठाउँ नभएकाले म यहाँ लेख्दैछु है त। एसजिडी, एस कति नम्बरमा पर्छ? 19 नम्बरमा। जी 7 नम्बरमा र डी चाहिँ 4 नम्बरमा। अब हामीले फेरि के गर्ने त? यसबाट माइनस 2 गरिदिने। अब यहाँनिर आउने भ्यालु भनेको कति हुन्छ त? 17 नम्बरको, त्यसै गरी 5 नम्बरको माइनस 2 गर्दै जाने अनि 4बाट 2 गयो भने 2 नम्बरको। अब हेर्नु त, 17 नम्बरमा के हुन्छ त? के पर्छ त हाम्रो? 17 नम्बरमा के पर्छ त? क्यू पर्छ है। 17 नम्बरमा क्यू पर्छ, 5 नम्बरमा ई पर्छ र 2 नम्बरमा बी पर्छ। अब यहाँ हेर्नु, त्यो अप्सन कहाँनिर रहेको छ? अप्सन नम्बर एमा। भनेपछि हाम्रो राइट आन्सर के भयो त? अप्सन ए क्युइबी है त। यसै गरी अब हाम्रो अर्को क्वेसन रहेको छ, एन इन्टु एम 14 इन्टु 13 भए एक्स इन्टु जेड कति हुन्छ त? यो त झन् सजिलो क्वेसन परेको छ, केही गर्नु पर्दैन हामीले यसमा। एन भनेको कति नम्बरमा पर्छ त? 14 नम्बरमा पर्छ। एम चाहिँ 13 नम्बरमा पर्छ। यसैलाई के गरिदिएको छ? 14 इन्टु 13 यहाँनिर गरिदिएको छ। भनेपछि अब फेरि एक्स र जेडको हामीले के गर्नु पर्यो त? प्यालेस भ्यालु निकाल्नु पर्यो। एक्स कति नम्बरमा पर्छ? एक्स चाहिँ हाम्रो कति नम्बरमा पर्छ? 24 नम्बरमा। जेड चाहिँ कति नम्बरमा पर्छ त? 26 नम्बरमा। यसरी हाम्रो आन्सर के हुनुपर्ने त? 24 इन्टु 26, जुन हाम्रो अप्सन सीमा रहेको छ। यसरी हाम्रो सी नम्बरको आन्सर सही हुन जान्छ। फेरि हाम्रो अर्को क्वेसन रहेको छ, एफको 216 अथवा 216 भए जस्तै एलको कति हुन्छ? यो क्वेसन पनि खासै गाह्रो रहेको छैन। फेरि पनि हामी फेरि प्यालेस भ्यालुबाटै यसलाई पनि गर्न सक्छौँ। यहाँ हेर्नु त, एफ चाहिँ हाम्रो कति नम्बरमा पर्छ त प्यालेस भ्यालुमा अथवा एबिसिडीमा? 6 नम्बरमा पर्छ है त। यसैलाई हामीले क्युब गरिदियो भने, पावर 3 गरिदियो भने कति हुन्छ त? 6 इन्टु 6 इन्टु 6 गरेर 216 आउँछ है। 216 आउँछ। के हुन्छ त? 216। अब फेरि हेर्नु त हाम्रो, त्यसो भए एल कति नम्बरमा पर्छ त? एल भनेको हाम्रो 12 नम्बरमा पर्छ है त। एल 12 नम्बरमा पर्छ। यसलाई पनि के गर्ने, हामी फेरि पावर 3 गर्नु पर्यो। यो भनेको हाम्रो 12 इन्टु 12 फेरि इन्टु 12 गर्यो भने कति आउँछ त? 1728 आउँछ है। तपाईँहरूले आफै गर्नु होला त्यो के भन्छ रफमा। यो भनेको 1728 आउँछ, जुन चाहिँ हाम्रो अप्सन डी रहेको छ है त। यसरी हाम्रो यसको आन्सर अप्सन नम्बर डी 1728 हुन जान्छ। फेरि अर्को 4 नम्बरको क्वेसन, यो अलिकति दिमाग लगाउने क्वेसन रहेको छ। तपाईँहरूले ट्राई गर्नु, त्यसपछि भिडियोलाई पोज गरेर ट्राई गरेर मात्रै फेरि हेर्नु होला। यहाँ हेर्नु त के छ, सुरुमा 6 12 18 30 question mark 66 78। यसको आन्सर के होला एकचोटि गेस गर्नु होला। ल म ढिला नगरिकन यो क्वेसन गर्छु। यहाँ हेर्नु, सुरुमा जुन छ नि सुरुको नम्बरलाई फेरि म यसलाई एकचोटि यहाँ लेख्छु है त, सबै नम्बरलाई 18 30 what, अनि यता हुन्छ 66 र 78। यसमा हेर्नु त सुरुको नम्बरलाई कतिले मल्टिप्लाई गरेको छ त? 2ले। 6 इन्टु 2 गर्दा 12 आयो। फेरि 6 इन्टु 3 गरेर 18 आएको छ। 6 इन्टु 5 गरेर के आएको? 30 आएको छ। 6 इन्टु 11 गरेर 66 आएको छ र 6 इन्टु 13 गरेर के आएको छ? 78 आएको छ। यहाँनिर हेर्नु त, सुरुको नम्बरलाई प्राइम नम्बरले के गर्दै गएको छ त? मल्टिप्लाई गर्दै गएको छ। 2 भनेको हाम्रो प्राइम नम्बर भइहाल्यो, 3 पनि प्राइम नम्बर, त्यसपछि प्राइम नम्बर 5 र यसपछि के हुनुपर्ने त? 7 हाम्रो के हो त? प्राइम नम्बर होइन। 7 पछिको प्राइम नम्बर 11, फेरि 11 पछिको 13 भनेपछि अब यहाँनिर हामीले गर्नुपर्ने 6 इन्टु 7, 6 इन्टु 7 भनेपछि कति आउँछ त? 56, जुन अप्सन नम्बर डी रहेको छ। सरी, 56 होइन, 42, जुन अप्सन नम्बर सी रहेको छ। यसरी हाम्रो यो सी नम्बरको एन्सर राइट भयो। यो अलिकति गाह्रै क्वेसन थियो, तपाईँहरूले ट्राई गर्नु होला फेरि पनि। र आजको हाम्रो लास्ट क्वेसन रहेको छ 2 3 5 7 क्वेसन मार्क्स 13। यसमा केही पनि गरेको छैन, सबै के हो त? प्राइम नम्बरहरू हो। 2 3 5 7 भनेपछि अब प्राइम नम्बर के हुन्छ त? यहाँनिर 9 हुन्छ। अब प्राइम नम्बर 9 हुन जान्छ भनेपछि जुन चाहिँ हाम्रो question number be option number बीमा रहेको छ। यसरी हाम्रो यसको एन्सर 9 सही भयो र आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। र फेरि पनि हामी कुनै अर्को दिन भोलि पर्सि एक एक दिन छोडेर यस्तै क्वेसनहरू लिएर आउने नै छौँ। त्यसको लागि तपाईँहरूले मेरो यो युट्युब च्यानल एडी सर नेपालीलाई फलो गर्नुहोला। त्यसै गरी हामी फेसबुकमा पनि रहेका छौँ, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। र टिकटकमा चाहिँ हामी केही समयको लागि अफ गरेका छौँ है त। टिकटकमा हामी रहने छैनौँ। हामीलाई फेसबुक र युट्युबमा फलो गरेर तपाईँहरूले अपडेट लिन सक्नुहुन्छ है त। आजको लागि यति हवस् त, धन्यवाद।